दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँलाई डिसी नेपालमा। म सुभाष बस्नेत। प्रवासी नेपाली संघ भारतले नयाँ दिल्लीमा आयोजना गरेको 3 दिने भारत नेपाल साहित्यिक महोत्सव 2024 को जुन कार्यक्रममा हामी उपस्थित भएका छौँ, कार्यक्रममा उपस्थिति जनाउन प्रमुख अतिथिको रूपमा नेपाल सरकारका पूर्व परराष्ट्रमन्त्री नेकपा एमालेका उपमहासचिव आदरणीय व्यक्तित्व प्रदीप ज्ञवालीजी आउनुभएको। सर, स्वागत छ यहाँलाई डिसी नेपालमा।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
मलाई ठिक छ।
विशेष गरी अब जुन प्रवासी नेपाली संघ भारतले आयोजना गरेको 2 दिने जुन साहित्यिक महोत्सव छ त्यसमा उपस्थिति जनाउन आउनुभयो, थोरै चाहिँ कस्तो फिल गर्नुभएको छ यो कार्यक्रमको बारेमा, के छ थोरै अनुभव चाहिँ सेयर गरिदिनुहुन्थ्यो कि आम शुभचिन्तकहरू जो भारत प्रवासमा बसेर तपाईँको चाहिँ अनुयायीको रूपमा बसिराख्नु भएको छ उहाँहरूलाई?
प्रवासी नेपाली सङ्घले गरेको यो ज्यादै महत्त्वपूर्ण कार्यक्रमको रूपमा मलाई अनुभूत भएको छ। त्यसो त प्रवासी नेपाली संघ गएको 58 वर्षदेखि प्रवासमा रहने नेपालीहरूको कल्याणका लागि, हकहितका लागि, उनीहरूमा जागरण र चेतना अभिवृद्धिका लागि र नेपालको राजनीतिक परिवर्तन, सामाजिक परिवर्तनमा पनि महत्त्वपूर्ण भूमिका खेल्दै आएको एउटा सामाजिक संस्था हो। पछिल्लो समय यसचोटि चाहिँ खास गरेर उहाँहरूले नेपाल भारत सम्बन्धमा साहित्य, कला, संस्कृतिको कस्तो भूमिका छ, नेपाली भाषीहरू जो नेपालभित्र मात्रै हुनुहुन्न, भारतका विभिन्न भूभागहरूमा रहेर उहाँहरूले महत्त्वपूर्ण योगदान गर्नुभएको छ नेपाली भाषाको श्रीवृद्धिका लागि, उन्नयनका लागि, संस्कृतिको विकासका लागि के कस्तो भूमिका उहाँहरूको रहेको छ र आगामी दिनमा यो सांस्कृतिक सम्बन्धलाई, साहित्यिक सम्बन्धलाई अझ कसरी प्रगाढ बनाउन सकिन्छ, मुख्य उद्देश्य यो थियो। तर यो महोत्सवको सेरोफेरो पारेर उहाँहरूले खालि साहित्यिक कुरामा मात्रै आफूलाई सीमित राख्नु भएन। उहाँहरूले भारतबाट कसरी नेपालमा चाहिँ प्रविधि लगानी हस्तान्तरण गर्न सकिन्छ, भारतमा रहेर सफलतापूर्वक व्यवसाय गरेका व्यवसायीहरू, त्यहाँको प्राज्ञिक क्षेत्रमा विभिन्न विश्वविद्यालयहरूमा शोध अनुसन्धान गरिरहेका एकाडेमिसियनहरू र अरू विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई पनि बोलाएर एक किसिमले चाहिँ सफलताका कथाहरू सेयर गर्ने काम पनि गर्नुभयो। यसले चाहिँ प्रवासमा रहेका नेपालीहरू जो लामो समयसम्म एउटा सामान्य खालका श्रमहरू गरेर एउटा पहिचान नै नेपालीहरू भनेको सस्तो श्रमका लागि आउने व्यक्तिहरू हुन् भन्ने खालको जुन परिभाषा थियो, त्यो परिभाषालाई नै बदल्ने गरी भारतमा नेपालीहरूको अवस्था चाहिँ खालि सस्तो यो एउटा म्यानुअल श्रम गर्ने मात्रै होइन, उहाँहरू चाहिँ हरेक क्षेत्रमा दक्ष हुनुहुन्छ भन्ने एउटा नयाँ तस्बिर पनि देखाउन सफल हुनुभएको छ। सारतः यो कार्यक्रम चाहिँ निकै राम्रो रहेको मैले अनुभूत गरेको छु।
पूर्व परराष्ट्रमन्त्री हुनुहुन्छ, एउटा चाहिँ नेपाल भारतको सम्बन्धको विषयमा हुन त धेरै पहिलेदेखि नै हामी चिर परिचित छौँ, यो विषयमा धेरै व्याख्याहरू पनि हुँदै आइरहेका छन्। अहिलेको जुन समसामयिक परिस्थितिमा जुटेका यी नेपाल भारत सम्बन्धका विषयहरू अहिलेको अवस्थामा के भन्न चाहनुहुन्छ, कसरी हाम्रो कूटनीतिक अवस्था अगाडि बढिरहेको छ, के छ?
नेपालले भारतसँगको आफ्नो सम्बन्धलाई उच्च महत्त्व दिन्छ, किनभने भारत हाम्रो एकदमै नजिकको छिमेकी, जससँग हाम्रा तिनतिरका पूर्व, दक्षिण र पश्चिमका करिब 1900 किलोमिटर सीमाहरू जोडिएका छन्। परापूर्वकालदेखि नै जति बेलासम्म यो राजनीतिक सीमा बनेकै थिएन, जनस्तरबाट एकदम प्रगाढ सम्बन्ध रहँदै आएको छ। भारत हाम्रो देशको सबभन्दा ठुलो लगानीकर्ता पनि हो, सबभन्दा ठुलो व्यापारिक साझेदार पनि हो, सबभन्दा ठुलो पर्यटक आगमनको स्रोत पनि हो। यी सबै हिसाबले चाहिँ भारतसँग हाम्रा सम्बन्धहरू बहुआयामिक छन्। अब यो सम्बन्धलाई चाहिँ अहिलेको हाम्रो जुन मुलुकको मूल सङ्कल्प छ, समृद्ध नेपाल सुखी नेपालीको सामाजिक आर्थिक रूपान्तरणको ठुलो राजनीतिक परिवर्तनपछि हामी जुन एउटा विकास र समृद्धिको नयाँ यात्रामा अगाडि बढ्दैछौँ, यात्रामा हामीलाई भारत लगायत सबै छिमेकीहरू र सबै मित्रहरूको एकदमै राम्रो साथ चाहिन्छ। परम्परागत सम्बन्धलाई बलियो आर्थिक साझेदारीमा कसरी अगाडि बढाउने भन्ने हाम्रो मुख्य फोकस त्यसमा छ र पछिल्लो समय त्यस सम्बन्धमा केही कामहरू पनि भएका छन्। कतिपय विषयहरूमा हामी थप छलफलहरू पनि गरिरहेका छौँ। यस हिसाबले हेर्दा अब दुईटा छिमेकीको बिचमा कतिपय विषयहरूमा कहिलेकाहीँ विषयहरू उठान हुनु, मुद्दाहरू हुनु, उत्पन्न हुनु, कहिलेकाहीँ असमझदारी उत्पन्न हुनु पनि केही ठुलो कुरा भएन। ती कुराहरू कूटनैतिक वार्ताको माध्यमबाट समाधान गर्दै जान सकिन्छ। तर ती कुनै पनि विषयले चाहिँ हाम्रो बलियो आर्थिक साझेदारीलाई त्यसलाई चाहिँ नरोकोस्, त्यसलाई अप्ठ्यारो नपारोस् भन्ने कुरामा हामी एकदमै सचेत पनि छौँ। भारतले पनि त्यो कुरा बुझेकै होला भन्ने म ठान्दछु। भारत जसरी अहिले संसारको पाँचौँ ठुलो अर्थतन्त्र बन्न सफल भएको छ र यो क्षेत्रमा मात्रै होइन, विश्वमै पनि आफ्नो उपस्थिति जनाउने हिसाबले अगाडि बढ्न खोज्दैछ। एउटा विश्वमा त्यो ढङ्गको प्रोफाइल बढाउनुको लागि छरछिमेकमा सम्बन्धहरूलाई अझ राम्रो हुनु, छिमेक पनि सँगसँगै समृद्धिका साथ अगाडि बढ्नु आवश्यक हुन्छ। आइसोलेसनमा एक्लै कुनै पनि मुलुकले विकास गर्न सक्छ भन्ने मलाई लाग्दैन। त्यसो भएको हुनाले चाहिँ त्यो हामी त्यो आर्थिक साझेदारीमा नेपाल भारत सम्बन्धलाई रूपान्तरित गर्न चाहन्छौँ। हाम्रा प्रयासहरू त्यही छन्। त्यही भएर हामी ऊर्जाको क्षेत्रमा, कृषि विकासको क्षेत्रमा, विभिन्न पूर्वाधार निर्माणमा, जलवायु परिवर्तनमा, अरू थुप्रै विषयहरूमा चाहिँ सहकार्यको प्रयासहरू गरिरहेछौँ।
कार्यक्रमका व्यस्तताका बावजुद पनि थोरै समय दिनुभयो, त्यसको लागि धन्यवाद।
हस्, धन्यवाद यहाँलाई। हस्।